त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई उडान नियमित रूपमा सञ्चालन भइरहेको छ। विमानस्थलका महाप्रबन्धक हंसराज पाण्डेका अनुसार हिजो बेलुकादेखि नै विमानस्थलको उडान नियमित रूपमा सञ्चालन भइरहेको छ। विमानस्थलको अहिलेको उडान तालिकाभन्दा उडान थप्न सक्ने अवस्था नरहेको र विगतकै क्षमतामा हवाई उडान नियमित गरिने विमानस्थलले जनाएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा कायमै रहेकोले हवाई यात्रुलाई परिचय खुल्ने कागजातका आधारमा आवत जावतमा सहजीकरण गरिएको छ। नेपाल पर्यटन बोर्डले सटल बसको व्यवस्था गरी विदेशी पर्यटकलाई गन्तव्यमा पुर्याउने जनाएको छ। वायुसेवा कम्पनीले पनि आफ्ना यात्रुलाई विभिन्न व्यवस्था गरेर गन्तव्य लगिरहेको विमानस्थलले जनाएको छ। जेनजी पुस्ताका कारण विषम परिस्थिति उत्पन्न भए पनि यही भदौ 24 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको थियो। विमानस्थल सुरक्षा समितिको बैठकले हिजो दिउँसोपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान पुनः थप्ने निर्णय गरेको थियो। त्यसयता आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान सञ्चालन भइरहेका छन्।